नमस्ते, फेसबुक लाइभमा स्वागत गर्न चाहन्छु दर्शक महानुभावहरू। कार्यक्रमसँग सम्बन्धित लाइभ त होइन यो, तर एकाएक म आफू जन्मेको ठाउँमा आइपुगेको थिएँ, तर संयोग कस्तो भने यहाँ यति ठुलो हिउँ परेको छ। नगरकोटमा छु, पर्यटकीय नगरी नगरकोट, जहाँ म जन्मेको थिएँ। मलाई धेरै दर्शकहरूलाई यसबारेमा थाहा दिन पाएको पनि थिइनँ। यति रमाइलोसँग हिउँ परेको छ यहाँ। यो हिउँको दृश्य यहाँ पनि मेरो विचारमा धेरै वर्षपछि पसेको होला। नगरकोट अत्यन्त सुन्दर पर्यटकीय नगरी नगरकोटको हामी अहिले यो मिस्टिक माउन्टेन भन्ने एउटा होटलमा छौँ। मिस्टिक माउन्टेन अत्यन्त ठुलो संरचना बनाइएको रहेछ। यति ठुलो पहाडमा यति राम्रो यो होटल हामी देखिरहेका छौँ। यो दृश्य म देखाउन चाहन्छु। अलिकति उता मसँग साथै मेरा प्रोड्युसर दिपक बोरा पनि साथमा हुनुहुन्छ। दिपक, अलिकति यतापट्टि गएको क्यामेरा लैजान अनुरोध गर्न चाहन्छु। हुन त अहिले देखिँदैन, त्यो भन्दा अलिकति पर यहाँबाट 10 मिनट जति हिँडेपछि म जन्मिएको ठाउँ, मेरो घर जुन अहिले त भत्किएको छ, भूकम्पले भत्काएको छ, त्यहाँ छ। कुनै प्रसङ्ग त यो होइन, तर यो हिउँ देखेपछि दर्शकहरूलाई सेयर गर्न मन लागेर मात्रै म फेसबुक लाइभमा आएको हुँ। विदेशतिर भएका साथीहरूको लागि त यो कुनै ठुलो कुरो होइन। सरसफाइ गर्नुपर्ने, गाडी सफा गर्नुपर्ने, घरमा हेर्नुपर्ने, हाइवेतिर नुन कुनै ठुलो कुरो होइन, तर नेपालमा चाहिँ साँच्चै नै यो रमाइलो हो, सबैजनाले सेलिब्रेट गर्नुहुन्छ। र यति बाक्लो हिउँ नगरकोटमा धेरै वर्ष अगाडि परेको थियो भन्ने मैले सुनेको थिएँ, तर बडो रमाइलो देखिएको छ। र मिस्टिक माउन्टेन होटलमा म यहाँ छु र यो मिस्टिक माउन्टेन अत्यन्तै राम्रो तरिकाले बनाइएको रहेछ, सुविधा सम्पन्न र विशेष गरेर पर्यटकहरूलाई लक्ष्य गरेर, र पर्यटकहरू मात्र होइन, आन्तरिक पर्यटनलाई टेवा दिनको निमित्त पनि यहाँ त्यस्तै किसिमको हामीले अफोर्ड गर्ने, धेरै मानिसहरूले अफोर्ड गर्न सकिने खालको रहेछ मैले बुझ्दै आउँदाखेरि। र धेरै मानिसहरू यहाँ छन्। संयोग पनि यस्तै मिलेको हुनाले आज दर्शकहरू समक्ष फेसबुक लाइभ मार्फत यहाँ प्रस्तुत भएँ। यो हिउँले भरिएको सुन्दर, आफैमा सुन्दर नगरकोट, त्यसमाथि हिउँले भरिएको सुन्दर नगरकोटबाट यो चिसो चिसो दिनबाट अहिले बिहानको यहाँ नेपालमा लगभग 9:45 बज्यो, 10 बज्न 15-20 मिनट जति समय बाँकी छ। यो रमाइलो तपाईँलाई संसारभरिका दर्शकहरूलाई बाँड्नको निमित्त म फेसबुक लाइभ मार्फत आएको हुँ। तपाईँको दिन शुभ रहोस्। आज बेलुका कार्यक्रम सिधा कुरा जनतासँग प्रत्यक्ष रूपमा प्रसारण गर्न स्टुडियोतर्फ त जानु नै छ। फेरि पनि सुन्दर नगरी नगरकोटबाट संसारका कुनै पनि कुनामा बसेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई दिन शुभ रहोस् भन्न चाहन्छु। नमस्ते।